यो गाढ धन भनेको के हो भन्दाखेरि यो संसारको धन होइन, यो चाहिँ स्वर्गीय धन हो। यो जसले यो स्वर्गीय धनको लागि चाहिँ नि हरेक चिज गर्छ। मलाई थाहा छ हाम्रो कोष भाइले के गर्नुभएको छ, के गर्नुभएको छ भन्दाखेरि 2 करोड जाने घरलाई उसले दियो अरूलाई। 2वटा घर चाहिँ उहाँले अरूलाई दिएर आउनुभएको छ चितवनमा। अनि पैसाको लागि यति चाहिँ नि सेक्रिफाइस गर्ने मान्छे हो कि दशांशहरू भेटीहरू यसरी राख्नुहुन्थ्यो कि उहाँले हरेक हप्ता हप्तामै काम गरेको पैसाहरू त्यसरी राख्नुहुन्थ्यो। अनि उहाँले चाहिँ बुझेको कारणबाट उहाँले चाहिँ स्वर्गीय धन प्राप्त गर्नको लागि उहाँले चाहिँ यस्तो चाहिँ आफूले पाएको धनलाई केही पनि मतलब नगरिकन, मैले करोडौँ करोड रुपियाँ कमाएँ तर मलाई अब पैसा कमाउनु पर्दैन। अनि पैसा कसलाई चाहिँदैन होला? सबैलाई पैसा चाहिन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ स्वर्गीय धनको चाहिँ हामीले पायौँ भनेदेखि यो संसारको क्षणिक संसारमा बस्नलाई हामीले त्यो धन त्यति धेरै चाहिँदैन। खान र लाउन, खान र लाउन भए पुग्छ। मान्छेले चाहिँ दसौँ पुस्ता बिसौँ पुस्तालाई पुग्ने गरी कमाउँछ, तर त्यो चाहिँ नि अहिले यहाँ चाहिँ ठाउँ ठाउँमा कति लडाइँ भइराखेको छ, कति के के भइराखेको छ, भुइँचालो गइराखेको छ, सबै कुरा भइराखेको छ। हामीले कमाएको पैसा त परमेश्वरको आशिष छैन भने फुस्स भएर उडेर जान्छ। त्यसकारण चाहिँ हामी स्वर्गको राज्य एउटाले खोज्छ अनि एउटाले भेट्टाउने छ। अनि गाढ धन अनि स्वर्गीय धन हो। गाढ धन मोती जस्तै हो। अनि हामीहरूले त्यो धन पाउनको लागि कस्तो किसिमको काम गर्नुपर्छ? तिमीहरूको धन जहाँ छ तिमीहरूको मन चाहिँ त्यहीँ हुनेछ भनेर बाइबलमा लेखेको छ। हाम्रो धन चाहिँ हामीले स्वर्गमा राख्यौँ भनेदेखि स्वर्गको धनको हामीलाई माया लाग्छ। यहाँको धन त चोरले चोर्ने, मुसाले खाने, हरेक चिज गर्ने हुन्छ यहाँको धन। यहाँको धनलाई धेरै माया गर्यो भनेदेखि हामी लोभमा फस्छौँ। यहाँको संसारको धन चाहिँ के पनि होइन। स्वर्गको धन जहाँ चाहिँ सुनको सडक छ, हिरा मोतीको सडक छ, त्यस्तो ठाउँमा हामी जाँदैछौँ भनेदेखि यहाँको धन चाहिँ के पनि होइन। यहाँको धन चाहिँ यहाँ बसुन्जेल चाहिँ खान र लाउनलाई भए पुग्छ। अनि प्रशस्त धेरै धेरै जम्मा गर्न लाग्यो भनेदेखि अनि धेरै कमाउन लाग्यो भनेदेखि त्यो मान्छे चाहिँ बर्बादमा पर्छ भनेर अहिले कति मानिसहरू नेपालमा अरू देशमा पनि भ्रष्टाचार गरेर जेलमा गइराखेको छ, कति जेलमा गइराखेको छ, कति सुसाइड गर्नु परेको छ, अनि हरेक चिज हुन्छ। त्यसकारण चाहिँ यो धन भन्ने चिज यस्तो चिज हो कि धनले चाहिँ मान्छेलाई बर्बाद गर्छ। धेरै लोभ गर्यो भनेदेखि धेरै नराम्रोसँग मान्छेहरू फसिराखेको छ। यसकारण चाहिँ हामीले थाहा पाउनुपर्छ कि स्वर्गमा हामीले चाहिँ कमाएको धन चाहिँ हामीले गरिबलाई दियौँ भनेदेखि, हामीले अभाव घटी कमीलाई दियौँ भनेदेखि, हामीले विधवालाई वास्ता गऱ्यौँ भनेदेखि, आफ्नो छिमेकीलाई हेऱ्यौँ भनेदेखि हामीलाई चाहिँ परमेश्वरले हाम्रो धन चाहिँ स्वर्गमा थुपारिराखेको हुन्छ। अनि त्यसकारण हाम्रो धन जहाँ छ त्यहाँ पनि हाम्रो मन हुन्छ। हामीले स्वर्गको धनको लागि चाहिँ हामीले वास्ता फिक्री गर्नुपर्छ प्रियहरू हो। यसकारण चाहिँ नि हामीहरूले चाहिँ आज कसरी पृथ्वीमा भएको कुनै चिजलाई चाहिँ तिमीहरूले धेरै माया नगर भनेर बाइबलमा लेखिएको छ। त्यसकारण चाहिँ हामीले चाहिँ परमेश्वरको वचनलाई याद गर्नुपर्छ। त्यसकारण चाहिँ तर आज हामी ती विश्वास हामीले गर्नुपर्छ कि स्वर्गको राज्य प्राप्त गर्छौँ। हामीले के को लागि चाहिँ विश्वास गरेको भने स्वर्गको राज्यको लागि हामीले विश्वास गरेको। हामीले संसारको राज्यको लागि हामीलाई त्यो होइन। हामी स्वर्गको राज्यमा जानलाई, स्वर्गीय स्थानमा जानलाई परमेश्वरले हामीलाई लिन आउनुहुन्छ। हामी प्रत्येक हामी संसारमा जतिजना मानिसहरू छौँ उहाँको सबैको दुलही हौँ हामीहरू। हामी चाहिँ परमेश्वर येशू ख्रीष्टको दुलही हौँ। अनि उहाँ चाहिँ बादलमा आउनुहुन्छ, हामीलाई बादलमा उठाउनुहुन्छ उहाँले। त्यसकारण चाहिँ नि हामीले आज चाहिँ नि परमेश्वरलाई विश्वास गरेको छौँ भनेदेखि हामीले चाहिँ परमेश्वरको राज्यमा हामी जानलाई तयार छौँ कि छैनौँ? संसारको धेरै पैसाको वास्ता फिक्री गर्न लाग्यो भनेदेखि हामी त्यो पाउन सक्दैनौँ। अनि मत्ती 7:7 पनि भनेको छ, परमेश्वरसँग माग, जसले माग्छ उसले पाउँछ, जसले खोज्छ उसले भेटाउनेछ। अनि माग्यो भनेदेखि माग्ने जाँदैन तिमीहरू भनेर परमेश्वर भन्नुहुन्छ। अब आकाशमा घर बनाउनलाई माग्यो भनेदेखि त पाउँदैन त। एउटा सानो बच्चाले चाहिँ छुरा माग्यो भनेदेखि पिस्तोल माग्यो भनेदेखि हामी दिँदैन नि बाबुआमा भएर। त्यस्तै परमेश्वरले पनि हामीले नचाहिने कुरा माग्यो भनेदेखि उहाँले दिनुहुन्न। हामीलाई जे आवश्यक छ, हामीलाई चाहिँ स्वर्गको चाहिँ धन, स्वर्गको राज्य, स्वर्गमा चाहिँ हामीलाई चाहिँ यो मृत्युपछि हामी स्वर्गको राज्यमा हामी जाँदैछौँ भनेदेखि संसारको कुरालाई धेरै माया गरेर परमेश्वरले के भन्नुभएको छ कि बाउलाई भन्दा, आमालाई भन्दा, स्वास्नीलाई भन्दा, लोग्नेलाई भन्दा, छोरालाई भन्दा, छोरीलाई भन्दा बढी चाहिँ तिमीहरूले मेरो माया गर्नुपर्छ, मलाई प्रेम गर्नुपर्छ भनेर भन्नुभएको छ परमेश्वरले। अनि त्यसकारण सबभन्दा बढी माया गर्ने मान्छेले त्यो गाढ धनलाई पाउँछ। अनि अब्राहमलाई उहाँले बोलाउनु भयो। अब्राहमले के गर्यो? आफ्नो छोरालाई बलिदान गर्नलाई पनि कति पनि हिचकिचाएन। अब्राहम भन्यो, हजुर तिम्रो छोरा, एकमात्र तिम्रो छोरालाई बलिदान गर त भन्दाखेरि एक शब्द चाहिँ चुई केही पनि नगरिकन खुरुक्क मोरियाको देशमा लगेर चाहिँ बलिदान गर्न गयो। अनि अब्राहमलाई भन्नुभयो, अब्राहम तिम्रो विश्वास देखेर मलाई चित्त बुझ्यो, तिम्रो छोरा होइन हो मेरो छोरा बलिदान गर्ने। परमेश्वरले चाहिँ के भन्नुभयो? अब्राहमको छोरालाई बलिदान गर्नलाई दिनु भएन, मेरो छोरालाई बलिदान गर भनेर चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको हो प्रियहरू। त्यसकारण चाहिँ उहाँले चाहिँ येशू ख्रीष्ट मेरो छोरालाई बलिदान गर, तिम्रो छोरालाई न केही, तिम्रो एक मात्र 100 वर्षमा पाएको छोरालाई तिमीले नमार, तिम्रो विश्वास मात्रै हेरेको मैले, तिम्रो विश्वास कस्तो छ भनेर तिमी विश्वासमा सफल भयो। आज हामीहरू पनि हाम्रो विश्वास कस्तो छ त? हामीले कस्तो किसिमको विश्वास गरेको छौँ? युसुफलाई हेऱ्यो भनेदेखि दाजुहरूले मारिसकेको थियो युसुफलाई, अनि चाहिँ नि मार्नु हुँदैन, ऊ त्यहाँ व्यापारी आएको छ उसलाई बेचेर पठाउँ भनेर बेचेर पठायो। जेलमा बसिराखेको कति वर्ष, 13 वर्षसम्म जेलमा बसेर 17 वर्षको उमेरमा जेलमा गएर 30 वर्षसम्म चाहिँ जेलमै भयो। जेलबाट निस्कन साथ जेलमा त उसलाई तालिम दिइराखेको रहेछ परमेश्वरले। एक शब्द पनि युसुफको लागि त्यहाँ चाहिँ यस्तो अन्याय भयो, यस्तो नभएको कुरा भयो, यसलाई व्यभिचारको दोष लगायो, हरेक चिज भन्ने कोही पनि छैन। बिचरा चाहिँ आफ्नो सत्यतामा रहेको मान्छे, परमेश्वरमा विश्वास गरेको मान्छेलाई यस्तो अभियोग लगाए कि जेलमा पठाइदियो भा। जेलबाट चाहिँ तुरन्त प्रधानमन्त्री भन्दा पनि माथि राजाले के भन्यो भनेदेखि सिंहासन बाहेक अरू जम्मै अधिकार तिम्रो भनेर दियो फारो राजाले। कस्तो भयो होला? जेलबाट तुरन्त गएको मान्छे त राजा जस्तै तिम्रो अधिकारमा सबै तिम्रो खुसी गर्न पाउँछ तिमीले, यो सिंहासन मात्रै मेरो, अरू जम्मै तिम्रो भनेर चाहिँ युसुफलाई त्यस्तो खालको अधिकार दियो। त्यसकारण चाहिँ हामीले पनि त्यो अधिकार पाउनलाई गाढ धन हामीले पाउनुपर्छ। हामी गाढ धनको खोजीमा जानुपर्छ, हामीले गाढ धनको चाहिँ माया गर्नुपर्छ। अनि हामीले चाहिँ यो संसारमा भएको धनलाई चाहिँ हामीले धेरै माया गर्यो भनेदेखि त्यो झिँगा चाहिँ मोहमा टाँसिएको जस्तो हामी धनमा टाँसिन्छौँ अनि हामीले स्वर्गको राज्यमा जान पाउँदैनौँ, हामी नरकको राज्यमा जान पाउँछौँ। यसकारण चाहिँ हामी विश्वासी भएर हामीले चाहिँ धेरै धनको माया गर्नु हुँदैन। आफ्नो परिवारको पनि धेरै माया, परमेश्वरलाई जतिको माया अरू कसलाई पनि गर्नु हुँदैन हामीहरूले। हामीलाई चाहिँ यो परमेश्वरको आज्ञा छ। अनि त्यसकारण चाहिँ एकपटक येशू ख्रीष्टले प्रचार गरिराखेको बेलामा भाइ चाहिँ र आमा चाहिँ आएर बोलाउन आएको बेलामा के भन्यो? प्रभु तपाईँलाई भेट्न आएको छ भन्दाखेरि कसले मेरो आमा मेरो भाइ को हो? तिमीहरू नै हो, मेरो वचन सुन्ने, मेरो वचन पालन गर्ने तिमीहरू नै, मेरो आमा र मेरो भाइ तिमीहरू नै हो भनेर येशू ख्रीष्टले भन्नुभयो। यसकारण चाहिँ हामीले आज परमेश्वरको वचनलाई कतिको मध्यनजर गरेको छौँ। अनि त्यसकारण चाहिँ नि हामीले परमेश्वरको धेरै नै हामीले आज्ञा पालन गर्नुपर्छ। अनि विश्वास कस्तो छ? अनि यसकारण चाहिँ नि हामीले चाहिँ परमेश्वरको चाहिँ नि सेवालाई ठिक तरिकासँग गर्नुपर्छ। अनि ईश्वरको राज पहिला खोजी गर, उहाँको धार्मिकता, सबै कुरा तिमीहरूलाई थपिनेछ। मत्ती 6:33 यही लेखेको छ, ईश्वरको राज पहिला खोजी गर, सबै कुरा तिमीहरूलाई थपिनेछ भनेर लेखेको छ प्रियहरू। यसकारण यसमा चाहिँ गाढ धन भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रशस्त मात्रामा गाडेको धनलाई मात्रै गाढ धन भन्छ। 200-400 1000 1200 होइन, खरबौँ खरब गाडी राखेको धनलाई गाढ धन भन्छ। दसौँ पुस्ता बिसौँ पुस्तालाई पुग्ने खालको धनलाई गाढ धन भन्छ के। त्यसमा बहुमूल्य धेरै धेरै लुकाइराखेको हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ गाढ धन पाउनलाई हामीले धेरै मेहनत गर्नुपर्छ। विश्वास गरेको बेलादेखि नमरेसम्म हामी विश्वासी भएर परमेश्वरको आज्ञा पालन गरेर हामी अघि बढ्नुपर्छ। हामीले बिचमा विश्वास छोड्यौँ भनेदेखि हाम्रो विश्वास काम लाग्दैन। हामी जुन बेला बप्तिस्मा लियौँ, बप्तिस्मा लिएको बेलादेखि नमरेसम्म हामी एक रूपमा चाहिँ एकदम एकदम बलियो विश्वास गरेर हामी बढ्दै जानुपर्छ अनि विश्वासमा घट्ने होइन भनेर चाहिँ भन्दछु। त्यसकारण सारा हृदयले, सारा समशक्तिले, सारा बलले, सारा धनले हामीले उहाँको सेवा गर्नुपर्छ। अनि अर्को कुरा, आफ्नो छिमेकीलाई पनि हामीले हामी आफूलाई जस्तै माया गर भनेर बाइबलमा भनेको छ। यो दुईवटा आज्ञा चाहिँ बडा एकदम बाइबलमा एकदमै असल कुरा हो। आफ्नो परमेश्वरलाई इजरायलीहरूलाई भनेको छ, इजरायली सुन, आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, एकमात्र परमेश्वर, आफ्नो सारा हृदयले, सारा शक्तिले, सारा बलले, सारा धनले हामीले उहाँको सेवा गर्नुपर्छ। त्यसको चाहिँ ठिक्क मात्रै पारेर, चेपारो पारेर हामीले चाहिँ परमेश्वरलाई माया गर्यो भनेदेखि उहाँलाई मन पर्दैन। ठिक्क पारेको उहाँलाई मन पर्दैन प्रिय हो। यसकारण चाहिँ हामी कस्ता छौँ, हामीले कस्तो व्यवहार गरेको छौँ, हामीले चाहिँ परमेश्वरलाई प्रेम गरेको छ कि छैनौँ। गाढ धन हामीले पाउनुको लागि धेरै नै हामीले मेहनत गर्नुपर्छ। जस्तो मोती खोज्ने मान्छेले पनि त्यस्तै नै समुद्रको भित्रभित्र हुन्छ मोती, त्यो पाउनलाई सजिलो छैन। त्यसकारण चाहिँ नि हामीले चाहिँ परमेश्वरलाई हामीले कसरी प्राप्त गर्ने, अनि त्यसकारण हामी सबै स्वर्ग प्राप्त गर्न जेसुकै पनि त्याग्नुपर्छ। हामीले नत्यागिकन ठुलो इनाम पाउनलाई ठुलो त्याग गर्नुपर्छ। यदि हामीले सानो सानो तिनो त्याग अनि भनिएको छ कि सानो चित्तले चाहिँ बोसो पाक्दैन भनेर, हामीले चाहिँ त्याग भन्ने चिज एकदम ठुलो हुनुपर्छ। ठुलो इनाम पाउने अनि धेरै मेहनत गर्नुपर्छ, धेरै कोसिस गर्नुपर्छ। हामी जहिले पनि बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म जहिले पनि उहाँको मनन गर्ने, उहाँको प्रशंसा गर्ने, उहाँलाई महिमा दिने। हामीले उहाँलाई अरू के दिन सक्छौँ र? हामीलाई इज्जत, मान, धन, आयु, छोरा, नाति पनाति दिने त परमेश्वर हो। परमेश्वरले दिएको एकदम कति पुस्तासम्म पुग्छ, मानिसले दिएको त पुग्दैन। यसरी त्यसकारण चाहिँ हामीले जहिले पनि परमेश्वरले हामीलाई भन्नुभएको अनुसार गर्नुपर्छ। हामीले त्याग नगरिकन पाउँदैन। अनि आफ्नो प्राण बलिदान गर्न चाहिँ येशू ख्रीष्टले आफ्नो प्राण बलिदान गरेर हामीलाई प्राप्त गर्नुभएको छ। आदमलाई सृष्टि गर्नुभन्दा पहिले नै तपाईँ र हाम्रो नाम लेखिएको छ उहाँले। हिजो अस्ति मात्रै हामी भजन सङ्ग्रह 139 उसमा 13-14 पदमा लेखिराखेको छ, तिम्रो पेटमा आउनुभन्दा पहिले नै, पेटमा आइसकेपछि सानो पेटमा सानो मासुको डल्लो भएको बेलामा म तिमीलाई हेरेको छु। कति अचम्म र कति उदेकको कुरा। त्योभन्दा पहिला नै उहाँलाई थाहा छ हाम्रो विषयमा, हामीले विश्वास गर्छ भनेर। विश्वास गर्ने सानो कुरामा पनि विश्वास गर्छ अनि ठुलो कुरामा पनि विश्वास गर्छ। विश्वास नगर्नेले चाहिँ सुक्खा मोहरमा पनि ढाँट्छ, सानोतिनो कुरामा पनि विश्वास गर्छ, ढाँट्छ, मान्छेले छल गर्छ। त्यसकारण चाहिँ नि हामी सानोतिनो कुरामा पनि विश्वास गर्छौँ, ठुलो कुरामा पनि विश्वास गर्छौँ। हामीले परमेश्वरलाई विश्वास गरेको छौँ अनि हामीले चाहिँ हाम्रो हृदयको कुरा उहाँलाई थाहा छ। आफ्नो प्राण बलिदान गर्नुभयो उहाँले। अनि त्यसकारण चाहिँ नि मैले भने कि ठुलो इनाम पाउनलाई ठुलो बलिदान चाहिन्छ भनेर चाहिँ भनेको छ। अनि मूल्य चुकाउनु पर्छ, मूल्य नचुकाइकन हामीले चाहिँ हुँदैन। अनि हाम्रो समर्पणता चाहिन्छ। जस्तै हामीले चाहिँ ब्याङ्कमा पैसा राखेर चेक लिएको जस्तै हुन्छ। अनि त्यसकारण चाहिँ नि उडिसामा एकजना एउटा बाउ छोरालाई चाहिँ एउटा त्यहाँको मान्छेले के गरिदियो, ट्याक्सीमै मोटरमै जलाइदियो। जलाउँदाखेरि उसको श्रीमती आए, 1-2 वर्षपछि उसको श्रीमती आएर चाहिँ नि के भन्यो, तिमीहरूले अन्जानमा मेरो श्रीमानलाई, मेरो छोरालाई मार्यो, म तिमीहरूलाई क्षमा दिन्छु। यदि जानेको भए, यदि परमेश्वरलाई चिनेको भए उनीहरूले मार्थ्यो त? मार्दैन थियो नि त। उनीहरूले के भन्थ्यो, के भन्यो उसले, अब तिमीहरूलाई क्षमा दिन्छु म, किनभने परमेश्वरले मलाई क्षमा दिनुभएको छ, मेरो सम्पूर्ण पाप, मेरो सम्पूर्ण अधर्म उहाँले क्षमा गर्नुभएको छ। म मेरो श्रीमानलाई तिमीहरूले मार्यो, तिमीहरू चाहिँ अन्जान छौ, तिमीहरूलाई थाहा छैन, मेरा सृष्टिका मान्छेहरू ज्ञानको अभावले गर्दाखेरि नष्ट हुन्छ भनेको छ। अनि ज्ञानी नभएपछि त हरेक चिज गर्छ नि, अनि हामीलाई दोष दिन्छ नि मान्छेले, तिमीहरू चाहिँ विदेशी धर्म लियो भने धर्म ईश्वर भन्ने पनि देशीले विदेशी हुन्छ हुँदैन त। ईश्वर भने चाहिँ ईश्वर हो नि, ईश्वर सबैको विश्वास गर्नेको पनि ईश्वर, विश्वास नगर्ने पनि ईश्वर हो। त्यसकारण चाहिँ नि मैले भने आफ्नो सबै कुरा चाहिँ गुमाए तापनि हामीले चाहिँ उसले चाहिँ आफ्नो श्रीमानलाई मार्ने मान्छेलाई क्षमा दियो। अनि क्षमा भन्ने चिज चाहिँ हामीले दिनुपर्छ। अनि पाप के हो भन्ने यिनीहरूलाई थाहा छैन, थाहा पाएको भए यस्तो काम गर्दैन थियो। अनि प्रकाशित वाक्यमा लेखेको छ 21:3-4 पदमा, स्वर्गको सिंहासनबाट यस्तो एउटा आवाज आयो, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ। परमेश्वर चाहिँ को वास आज मानिससँग भएको छ। तपाईँ र मैले प्रार्थना गर्दाखेरि उहाँहरूले कसरी हामीलाई उत्तर दिनुहुन्छ, कसरी हामीले चाहिँ कति मान्छेको असम्भव रोग पनि निको हुन्छ, डाक्टरले एक हप्ताभित्र मर्छ भनेको मान्छेहरू आज परमेश्वरलाई विश्वास गरेर बाँचिराखेको छ, मरेको मान्छे ठाउँमा उठिराखेको छ। कस्तो अचम्मको कामहरू भएको छ। तर विश्वास नगर्नेले गर्दै गर्दैन, मरेको मान्छे बाँचेको देखेर पनि विश्वास गर्दैन। उनीहरूको चाहिँ किन भनेदेखि उनीहरूलाई चाहिँ त्यो ज्ञानै छैन। अनि ज्ञान नभएको मान्छेहरू के हुन्छ, नष्ट हुन्छ। अनि त्यसकारण चाहिँ ज्ञान नभएको मान्छेले एउटा सानो बच्चाले आफूले हगेको आफूले पनि खान्छ। अनि किन खाएको त भन्दाखेरि उसलाई त्यो गु भन्ने कुरा, त्यो आछी भन्ने कुरा थाहै छैन। थाहा नभएको बेलामा जे पनि गर्छ। अनि हाम्रो समाजमा हाम्रो दाजुभाइहरूले परमेश्वर भनेको चिनेकै छैन, ढुङ्गा र माटोलाई पुजिराखेको छ। अनि उनीहरूलाई चाहिँ ढुङ्गा माटो नै परमेश्वर सम्झेको मान्छेहरूले जे पनि गर्छ। अनि ईश्वर न, जो ईश्वर होइन त्यसलाई पुज्ने मान्छेहरूको बुद्धि चाहिँ हुँदैन। त्यसकारण चाहिँ नि परमेश्वर परमेश्वर हो, परमेश्वरलाई पुज्ने मान्छेहरूको बोली वचन व्यवहार सबै कुरा फरक हुनुपर्छ। यदि फरक भएन भनेदेखि हुन सक्दैन। हामी विश्वासी भएर चाहिँ हामीलाई चाहिँ के हुन्छ भनेदेखि हामीलाई चाहिँ हेर हेर विश्वासीले बोलेको, हेर विश्वासीले यस्तो व्यवहार गरेको भनेर चाहिँ नि भनिहाल्छ हामीहरूलाई। हामी कहीँ पनि चुक्यो भनेदेखि हामीलाई भन्छ। अनि दानियललाई चाहिँ नि उसको शत्रुहरूले कति उसको भुल हेऱ्यो, केही पनि भुल देखेन दानियलको। अनि दानियललाई चाहिँ सिंहको खोरमा र आगोको भट्टीमा राख्दाखेरि पनि केही पनि भएन। किन भन्दाखेरि उहाँको चाहिँ परमेश्वरप्रतिको विश्वास यदि यति अटल थियो कि चाहिँ नि एकदम प्रशस्त। त्यसकारण प्रिय हो, हामीले चाहिँ परमेश्वरलाई हामीले विश्वास गरेको छौँ, हामी नरकबाट बाँचेको छौँ। अनि नरकबाट बाँचेको मान्छेहरूको बोली वचन व्यवहार सबै कुरो फरक भएन भनेदेखि हाम्रो छिमेकीले हामीहरूलाई हेरिराखेको हुन्छ। यिनीहरूले रक्सी चुरोट जाँड खाँदैन, तास खेल्दैन, झुटो बोल्दैन, कसैको लोभ गर्दैन, त्यस्तो खालको कुराहरू हाम्रो छिमेकीले हामीलाई हेरिराखेको हुन्छ। हामी कस्ता छौँ, हाम्रो छिमेकीले हाम्रो बयान त छिमेकीले गर्छ हामीलाई। छिमेकीले के भनिराखेको छ हाम्रो विषयमा। त्यसकारण चाहिँ हामीले चाहिँ एकदम परमेश्वरको ठिक तरिकासँग विश्वास गर्नुपर्छ। हामी चाहिँ परमेश्वरलाई विश्वास गरेको कारणबाट हाम्रो चाहिँ मृत्यु हुने छैन, शोक र पीडा हुने छैन भनेर लेखेको छ। हाम्रो मृत्यु चाहिँ नि हाम्रो आत्मा अजर छ, हाम्रो आत्मा अमर छ, हाम्रो आत्मा अमर छ। आत्मा त सबै मान्छेको अमर हुन्छ, विश्वास गरे पनि अमर हुन्छ, विश्वास नगरे पनि अमर हुन्छ। तर परमेश्वरलाई विश्वास गरेको मान्छेको आत्मा माथि परमेश्वरका जान्छ, अनि परमेश्वरलाई विश्वास नगरेको मान्छेको आत्मा चाहिँ नरकमा जान्छ। अनि नरकमा गएको आत्मा त मरेको जस्तै हो नि त। हामी चाहिँ त्यसलाई चाहिँ मरेको आत्मा भन्छौँ के। परमेश्वरलाई चिनेन भनेदेखि, परमेश्वरलाई बुझेन भनेदेखि त्यो आत्मा चाहिँ नरकमा गएको हुन्छ। त्यसकारण हामी गाढ धन पाउने, स्वर्गको राज्यमा जान पाउने त्यो मोती, त्यो गाढ धनको हामीले आशा गरेको छौँ। हामीले चाहिँ परमेश्वरले हामीले त्यो अब्राहमलाई दिएको जस्तो, इसहाकलाई दिएको जस्तो, अनि युसुफलाई दिएको जस्तो, दानियललाई दिएको जस्तो, अनि त्यस्तो खालको कुरा हामीलाई पनि दिएको छ परमेश्वरले। हामीले त्यो पाएर हामीले लापरवाही गऱ्यौँ भनेदेखि हामीले त्यो गुम्न सक्छ। हामीले चाहिँ पाएको असल चिज हामीले पायो भनेदेखि बाँदरको हातमा नरिवल पर्यो भनेदेखि त्यो बाँदरले चाहिँ नरिवललाई फ्याँकिदिन्छ।
उसले चाहिँ त्यो नरिवल भनेर थाहा पाउँदैन। त्यसकारण हामी प्रत्येकले पनि, हामी विश्वास गरेको प्रत्येकले हामीलाई परमेश्वरले अनन्त जीवन दिनुभएको छ। यो जीवन चाहिँ पक्रिराख्नुपर्छ, ठिक तरिकासँग पक्रिनुपर्छ प्रियहरू हो। पक्रिन सकेन भनेदेखि जीवनभरि विश्वास गरेपछि हामीले कहिले पनि ब्याकस्लाइड हुनु हुँदैन, कहिले पनि परमेश्वरलाई रिस उठ्ने कुराहरू हामीले गर्नु हुँदैन। हाम्रो परमेश्वर अजर छ, हाम्रो परमेश्वर एकदम अन्तर्यामी परमेश्वर, राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभु। त्यस्तो भएर पनि हामीलाई स्वर्गको वैभवलाई त्यागेर पृथ्वीमा आएर पापी मान्छेसँग बसेर अनि पापीले जस्तै दुःख पाएर मरेर तेस्रो दिनमा बौरी उठ्नु भएको परमेश्वर हो। अनि त्यसका हामीले राम्रोसँग बुझेको छौँ कि छैनौँ, हामीले बुझ्नुपर्छ। त्यसकारण चाहिँ नि उहाँलाई चाहिँ नि क्रुसमा झुन्ड्याइयो। अनि हामीलाई त यो संसारको मान्छेले येशू जुन हरियो रुख हो उहाँलाई त त्यहाँनिर त्यसरी दुःख दिएर शास्ति गरेर मार्यो भनेदेखि हामी त सुकेको रुख हौँ, हामीलाई पनि बाँकी मौका पऱ्यो भने बाँकी राख्दैन। त्यसकारण यो प्राणभन्दा पनि हाम्रो ठुलो चाहिँ नि हामी चाहिँ परमेश्वरको राज्यमा जान पाउँछौँ भनेर खुसी हुने हो। अनि हामीले चाहिँ पावललाई हेऱ्यौँ भनेदेखि, पावल दाजु तपाईँ फलाना ठाउँमा गयो भने तपाईँले मार्छु भनेको छ, तपाईँ त्यहाँ नजानुहोस् है भनेर भन्दाखेरि पावलले के भन्यो? परमेश्वरको लागि म जहिले पनि मर्न तयार छु, म शहीद हुन तयार छु, म त्यस्तो कुरा गरेर मेरो मनलाई ऊ नगर्नुहोस्, म त्यहीँ जान्छु भनेर त्यहीँ गयो। त्यसकारण चाहिँ नि त्यो तर्साउने मान्छेले, दुःख दिने मान्छेले हरेक चिज गर्छ। पावल चाहिँ नि आफू जेलमा बसेर अरूलाई चाहिँ नि ढाडस दिने, अरूलाई हौसला दिने, अरूलाई डराउनु पर्दैन भन्ने पावलले चाहिँ यसरी उ गरेको छ। हामी चाहिँ नि हामी पनि पावल जस्तै एकदम परमेश्वरको कामको लागि एकदम अघि अघि बढ्नुपर्छ प्रियहरू हो। अनि त्यसकारण चाहिँ हामी दोस्रो आगमनको सङ्घारमा छौँ हामीहरू चाहिँ। अब ठाउँ ठाउँमा भुइँचालो गइराखेको छ, लडाइँ भइराखेको छ, हरेक चिज उदेक र अचम्मको कामहरू भइराखेको छ, के के भइराखेको छ संसारमा, अनि उदेक र अचम्मको कामहरू भइराखेको छ। अब नजिक नजिक छौँ हामीहरू। हुन त अब चाहिँ प्रेरितको पालामा, पावलको पालामा पनि नजिक नजिक नै छ भनेर भन्थ्यो। अब त्यस बेला पनि उनीहरू पनि अब छिट्टै आउनुहुन्छ येशू ख्रीष्ट भनेर भन्नुभएको थियो। तर यो दिनमा आउने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। कसैले मलाई थाहा छ भने त्यो चाहिँ झुटो कुरा हो, त्यो छैन, कसैलाई पनि थाहा छैन। उहाँले कसैलाई पनि थाहा दिनुहुन्न उहाँ आउने कुरा। सङ्केत चाहिँ अब आउने बेला हुन लाग्यो। सबै मान्छेले, संसारको सबै मान्छेले चाहिँ सुसमाचार सुनेपछि उहाँको आगमन हुन्छ। अनि त्यस कारण अहिले चाहिँ चारैतिरबाट, रेडियोबाट, टिभीबाट, हरेक चिजबाट प्रचार प्रसार भइराखेको छ, विरोध गरेर पनि प्रचार भइराखेको छ। त्यसकारण चाहिँ नि हामीले चाहिँ नि परमेश्वरलाई कसरी चिनेको छौँ, कसरी बुझेको छौँ, हामीले चाहिँ कसरी उहाँमा विश्वास राखेको छौँ, यो कुराबाट नै थाहा हुन्छ। अनि त्यसकारण चाहिँ हामी बादलमा उड्ने मान्छेहरू। यदि परमेश्वर हामी बाँचेको बेलामा परमेश्वरको दोस्रो आगमन भयो भनेदेखि हामी बादलमा उड्छौँ, हामी उहाँलाई भेट्न जान्छौँ, हामी सबै उहाँको दुलहीको रूपमा जान्छौँ। हामी लोग्ने मान्छे पनि दुलही हो, श्रीमती पनि दुलही हो, सबै दुलही हो उहाँको। त्यसकारण चाहिँ नि परमेश्वरलाई हामीले चाहिँ जहिले पनि हामीले उहाँलाई बुझ्नुपर्छ, कति महान परमेश्वर हुनुहुन्छ उहाँ। अनि तिम्रो विश्वासले बाँचेको छ। हाम्रो विश्वास कस्तो छ, हामीले कस्तो विश्वास गरेको छौँ प्रिय हो। हामी स्वर्गको धन प्राप्त गर्न पायो भनेदेखि कति हामी रमाउँछौँ। हामीले स्वर्गको धनको प्राप्त गरेको छौँ, हामीहरूले त्यो धनलाई नगुमाउने किसिमले हामीले विश्वास गर्नुपर्छ। यसकारण चाहिँ नि नयाँ यरूशलेम हाम्रो लागि तयार हुँदैछ। त्यसकारण त्यो नयाँ यरूशलेममा जानु पाउनुपर्छ हामीहरूले। अनि जुन सहर कहिल्यै पनि नष्ट हुँदैन, यो पृथ्वी त नष्ट भएर जान्छ भनेर लेखेको छ। अनि दोस्रो यरूशलेममा हामीलाई लग्नु हुनेछ उहाँले, हामी त्यहाँ जानेछौँ। अनि परमेश्वर प्रेमिलो परमेश्वरको साथमा हामी हुनेछौँ। त्यसकारण चाहिँ हामीले गाढ धनलाई हामीले एकदम गाढ धन कसले पाएको छ? विश्वास गर्ने प्रत्येकले पाउँछ। अनि अन्तिम अवस्थासम्म विश्वासी भइरहनु पर्छ। बिचमा छोड्यो भनेदेखि त्यो विश्वास गरेको बेकार भयो। हामीले परमेश्वरलाई विश्वासघात गर्नु हुँदैन। कति मान्छेहरू चर्चमा धेरै किसिमको मान्छेहरू आउँछ, कोही बिहा गर्न पाउँछ कि भनेर आउँछ, कोही चाहिँ नि विदेशमा जानु पाउँछ कि भनेर आउँछ, अनि कोही चाहिँ नि अब जागिर पाउँछ कि भनेर आउँछ। अनि त्यो आउने तरिका त्यो मिलेन भनेदेखि उनीहरू त्यो चर्च छोडेर जान्छ। त्यसकारण हामी विश्वास गर्ने मान्छेहरू चाहिँ अन्तिम अवस्थासम्म जस्तो सुकै दुःख परोस्, अयुबलाई जस्तै दुःख परे तापनि जिउभरि घाउै घाउ भएको बेलामा श्रीमतीले के भन्यो, अब त तपाईँ सरापेर प्रभुलाई सरापेर मरे पनि हुन्छ, अब तपाईँ मलाई काम लाग्दैन भन्दाखेरि श्रीमतीले त्यसो भन्दाखेरि, मूर्ख आइमाई, तिमीले चाहिँ नि सुख चाहिँ भोग्ने दुःख चाहिँ नभोग्ने, परमेश्वर सुख पनि दिने दुःख पनि दिने परमेश्वर, उहाँ दुःख पनि दिनुहुन्छ सुख पनि दिनुहुन्छ, सुख पछिको दुःख, दुःख पछिको सुख। त्यसकारण चाहिँ नि यो दुई दिनको दुःखमा हामी रमाउनु पर्छ। अनि यो दुई दिनको दुःख पाउँदाखेरि अरूले थुक्दाखेरि, अरूले हामीहरूलाई मन परी भन्दाखेरि, हामीलाई जेलमा जानु पर्दाखेरि हामीले चाहिँ कस्तो व्यवहार गरेको छौँ। मेरो जेलमा जाँदाखेरि जेलभित्र नै मैले अरूलाई सुसमाचार सुनाएँ। हामी तिनजना मान्छे जेलमा गएको थियौँ 60-61 सालमा। जेलभित्रै 3-4 जना मान्छे रहेछ, अनि उनीहरूलाई वचन सुनाएर ग्रहण गराए। त्यस्तो हामीलाई चाहिँ निश्चितता भएपछि केही कुराको डर छैन। हामीलाई चाहिँ स्वर्गको राज्य प्राप्त भएको छ। हामीले त्यो चाहिँ ठिक तरिकासँग राख्नुपर्छ। लापरवाही गऱ्यो भनेदेखि उहाँले हामीलाई जाँच्नुहुन्छ। अब्राहमलाई जाँचेको जस्तो हामी प्रत्येकलाई उहाँले जाँच्नुहुन्छ। कस्तो छ तिमीहरूको मन, कतिको बलियो छौ तिमीहरू। हावा हुरी आउँदाखेरि त्यो बालुवामा बनाएको घर त फुस्सै जान्छ। हाम्रो जग कहाँ छ, हाम्रो जग कतिको बलियो छ उहाँले जाँच्नुहुन्छ। अनि हावाहुरी वर्षको एकपल्ट जहिले पनि आउँछ, अनि बालुवामाथि बनाएको घर चाहिँ लडिहाल्छ, केही फरकै पर्दैन। तर पत्थरमा बनाएको घर चाहिँ एकदम बलियो हुन्छ, केही हुँदैन। त्यस कारण हामी प्रत्येक आजको चाहिँ मेरो यो चाहिँ वचन चाहिँ गाढ धनको लागि हामीले प्रयास गर्नुपर्छ। गाढ धन हामी प्रत्येकलाई परमेश्वरले दिनुभएको छ, अनि गाढ धन मोती जम्मै दिनुभएको छ। त्यो हामीले पाएँ भनेर विश्वास गरेर अब अघि बढ्नुपर्छ। उहाँलाई के गर्दाखेरि मनपर्छ हामीले गर्नुपर्छ। उहाँलाई चाहिँ सुसमाचार गरेको एकदमै मनपर्छ। सुसमाचार गर्दाखेरि कति मान्छे त बोल्दै बोल्दैन, खालि येशूको कुरा मात्रै गर्छ यो मान्छे, मलाई त यसको अनुहारै हेर्नु मन पर्दैन भन्छ। भने पनि हामी चाहिँ नि धेरै बल चाहिँ गर्नु हुँदैन। हामीले भन्ने मात्रै, गर्ने त परमेश्वरले गर्नुहुन्छ। हामीले चाहिँ नि भन्ने मात्रै हो, तिमीहरूले भन्ने मात्रै हो, गर्ने त म छु नि भनेर परमेश्वर भन्नुहुन्छ। हामीले धेरै मान्छेहरूलाई चाहिँ बल गर्नु पर्दैन। त्यसकारण परमेश्वर परमेश्वर हुनुहुन्छ। उहाँको काम गर्ने मान्छेहरूलाई उहाँले ठुलो इनाम दिनुहुन्छ। अनि त्यसकारण हामीले गरेको कामको इनाम चाहिँ हामीले पाउँछौँ। गाढ धन हामीलाई दिइराख्नु भएको छ, हामी त्यो पाउनलाई कोसिस गर्नुपर्छ। हामीले चाहिँ परमेश्वरलाई हाम्रो सारा हृदयले, सारा शक्तिले, सारा समझले प्रेम गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ छिमेकीलाई आफूलाई जस्तै गरेर माया गर्नुपर्छ। अनि हामीले चाहिँ नि शत्रुताको भावना गर्नु हुँदैन। सबैलाई मित्र सम्झेर हामीलाई खेदो गर्ने मान्छेलाई पनि हामीले मित्रै सम्झिनुपर्छ। किनभनेदेखि उसको अज्ञानताको कारणले उसले चाहिँ त्यस्तो गरेको हो भन्ने कुरा चाहिँ नि हामीले बुझ्नुपर्छ प्रियहरू। हस्, आजलाई म यति नै गर्छु। धन्यवाद। जयमसिह। हस्, सञ्चालकलाई दिन्छु। बढी बोलेँ कि?
जयमसिह। हुन्छ, धन्यवाद दिन्छु आदरणीय आशिष वचनको निम्ति धेरै धेरै धन्यवाद दिँदछु।
हजुर, जयमसिह।
आज हामीले ठुलो इनाम पाउनको लागि हामीले ठुलै त्याग गर्नुपर्छ। हामीले स्वर्गीय इनाम चाहिँ, स्वर्गीय गार्डन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ भन्ने विश्वास गरेर हामी चाहिँ विश्वासमा चाहिँ अघि बढ्नुपर्छ भन्ने कुरा हामीले आजको वचनद्वारा आशिष पाएका छौँ। हामीले जब परमेश्वरलाई विश्वास गऱ्यौँ भने त्यो विश्वासलाई चाहिँ हामीले मृत्युसम्म चाहिँ निरन्तर लानुपर्ने कुरा, बिचमा चाहिँ त्यसलाई हामीले कुनै पनि तरिकाले चाहिँ त्यसलाई चाहिँ छोड्नु, ब्रेक गर्नु हुँदैन। हामीले चाहिँ निरन्तर रूपमा मृत्युसम्म नै हामी विश्वासी हुनुपर्ने कुरा आजको वचनद्वारा हामीले सिक्ने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्।
हुन्छ, अब हामी त्यस्तै गरी बाँकी समय म आदरणीय गुरुबालाई दिँदछु, यो समय हजुरले लिन सक्नुहुनेछ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आदरणीय दाईलाई वचन दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन्छु। र हामीहरूले साँच्चै नै हामीलाई चाहिने कुरा चाहिँ गार्डन हो। त्यो गार्डन चाहिँ यो पृथ्वीमा गाडेको होइन, हामीले नै गाडेको हुनुपर्छ, तर अरूले गाडेको हुँदैन, हामीले नै गाडेको हुनुपर्छ। अरूले गाडेको ठाउँमा गएर खोज तलास गरेर खनेर पाउनेवाला छैन। आफूले गाडेको भएदेखि खोज्ने हो, नत्र भने छैन। त्यसकारण आजको वचनले भन्छ, हामी यो पृथ्वीमा परमेश्वरले हामीलाई पृथ्वीमा राख्नुभएको छ धन गाड्नलाई। त्यो धन चाहिँ मान्छेले तल भुइँमा गाड्ने भन्छ, तर हामी चाहिँ माथि गाड्ने हो। माथि कस्तो कुरा छ, गाड्ने पनि त तल माथि हुन्छ र माथि त फ्याँक्ने पो हुन्छ, उचाल्ने, तर होइन, माथि नै गाड्ने हो। कहाँ गाड्ने त भन्दाखेरि स्वर्गसँग पुग्ने गरी गाड्ने। कति गाड्ने त भन्दाखेरि एकदम धेरै गाड्ने, स्वर्गसँग पुग्ने गरी गाड्ने। यसकारण हामी पृथ्वीमा पुग्ने गरी गाडेर हुँदैन। जुन कुरो गाडेर पृथ्वीमा अड्केर बस्छ त्यस्तो गाडेर काम छैन। अब त्यस्तो कुरा गाडौँ जुन कुरा गाड्दाखेरि सरर माथि पुगिहाल्छ। प्रियजनहरू, त्यस कारणले आजको वचन एकदम आशिषमय छ। प्रियजनहरू, धेरै समयपछि मैले नि मोहन दाईबाट यस्तो वचन सुन्न पाएँ। उहाँको फेभरेट वचन हो। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँको जीवन आरोह अवरोह, उहाँ अमेरिकामा हुनुहुन्छ, तर पनि उहाँमा आरोह अवरोह छँदैछ। तर पनि उहाँले धेरै दुख्ने कुराहरू पनि छन्, तर ऐया नभनिकन परमेश्वरमा निरन्तर अनवरत रूपमा जहाँ गए तापनि पर्चा बोक्यो हातमा, अनि मान्छेलाई जसलाई भेटिन्छ उसलाई दियो। पहिला पहिला याद आउँछ, हामी मोहनदाको घरमा जान्थ्यौँ अनि भाउजूले कराइरहनुहुन्थ्यो, भाइ आएको छ, केही न केही खानेकुरा ल्याउ न, हामी त घर नजिकै हो, अनि ल्याउ न। अनि उहाँ किन्नतिर जानुहुन्थ्यो, उता सूर्य विनायकतिर बजारतिर। किन्न गएको मान्छे ल आइहाल्छु है, म यति दही लिएर आउँछु भनेको चाहिँ एक घन्टा छैन, एक घन्टा छैन, भाउजू उतातिर कता हो कता हो, भाउजूलाई यतातिर अप्ठ्यारो भइसक्यो, छैन दाजु कता हो कता हो। अनि कहाँ, अनि बल्ल बल्ल आउनुभयो कुद्दै कुद्दै दही लिएर यति पोकामा। त्यसपछि घरमा किन नआएको यति ढिलो, कहाँ यति ढिलो, त्यहाँ मान्छे भेटेँ, के भेटेँ, सुसमाचार सुनाउँदा सुनाउँदै पर्चा दिएँ, सुसमाचार सुनाएँ, अनि यति टाइम भयो, के छ र, केही फरक छैन। भन्नुको मतलब के हो, न खान, न पिउन, न घर, न सुख, न शान्ति, सम्पूर्ण कुरा उहाँको सुसमाचारै हो, पर्चा नै हो। पर्चामै लाइफ उहाँले बिताउनु भएको छ। हजारौँ करोडौँ पर्चा उहाँले बाँडिसक्नु भएको छ। त्यहाँ अमेरिकामा गएर पनि हजारौँ हजार पर्चा उहाँले बाँडेको भनेर भन्नुहुन्छ। र उहाँको जिन्दगी भनेको नै सुसमाचार सुनाउने जिन्दगी हो। जोसुकै होस् अगाडि त्यसलाई केही मतलब राख्नुहुन्न, सुसमाचार सुनाइहाल्नुहुन्छ। अनि त्यसले गर्दा कतिजनाले मन पराउँदैनन् पनि, जसले सुसमाचार मन पराउँछ प्रभुका दासदासीले मन पराउँछन्। त्यसले गर्दाखेरि यस्तो किसिमको जिन्दगी जिउनलाई धेरैलाई गाह्रो पनि पर्छ। सांसारिक सुख मोह मायामा उहाँमा त्यो केही छैन, तर परमेश्वरलाई कसरी उचाल्ने। आज हामी पनि यस्तो व्यक्तिहरूकोबाट हामीले उदाहरण सिक्नुपर्छ, नमुना सिक्नुपर्छ र हामी पनि अगाडि बढ्नुपर्छ। आमेन। र त्यस्तै गरेर हामी अगाडि बढ्दै जानेछौँ। अनि उहाँले नै मलाई सुसमाचारमा धेरै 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 पटक सुसमाचार सुनाएर प्रभुमा ल्याइ छोड्नुभयो। भनेको मतलब परमेश्वरले बोलाएको रहेछ, त्यसबाट सक्सेस भयो। परमेश्वरलाई धन्यवाद भएको होस्। जुन दिनदेखि परमेश्वरलाई पाएँ, उहाँले बप्तिस्मा एक महिनाको कोर्स गरेर गर्नुपर्छ भन्नुहुन्थ्यो। मलाई जति सिकाउनु छ एक हप्तामा सिकाउनुहोस्, एक हप्तापछि बप्तिस्मा दिने भए दिइहाल्नुहोस् भनेर म त्यस्तो भनेको मान्छे। अनि एक हप्तामा बप्तिस्मा दिने बेलामा पनि अब पाटन कोइनोनिया चर्चमा पानी थिएन त्यो बेलामा, अनि पानी छैन, उहाँले पास्टर मङ्गलमानलाई फोन गर्नुभयो, बप्तिस्मा यहाँ कोच भाइलाई दिनु पर्यो। उहाँले भन्नुभयो पानी छैन। अनि मैले भने म पानी त कि एक ट्याङ्कर पानी मै किनिदिन्छु, होइन दाइ, एक ट्याङ्कर पानी मै किनिदिन्छु, यहाँ मसँग पैसा छँदैछ नि, अब बिजनेस गरेको मान्छे, एक ट्याङ्कर पानी त म अहिले किनिदिइहाल्छु, मलाई यही दिन फलानु दिन बप्तिस्मा चाहियो।
हजुर।
कति धेरै कति छिटो बप्तिस्मा लिइहाल्नु परेको।
अनि त्यस्तो किसिमले चाहिँ एकै हप्तामा बप्तिस्माको कुरा सबै सिकेर सुनेर बुझेर अनि यसरी हाम्रो रिलेसन थियो, अहिले पनि छ, टाढा भए तापनि केही फरक पर्दैन। अनि हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। वचन दिँदै गर्दा पुरानो कुराहरू मेरो मनमा घुमिराखेको थियो। जसरी हामी मोटरसाइकलमा कसरी जाडोमा दुईजना दाजुभाइ मोटरसाइकलमा हिँडेर याद आउँछ।
याद आउँछ।
अनि आगो तापेको हात झर्ला जस्तो भएको चर्चमा गएर आधा राति होइन, अनि याद आउँछ। त्यसरी यादहरू घुमिरहन्छ यस्तो यस्तो भनेर राम्रो राम्रो कुराहरू हुन्छ। धेरै धेरै धन्यवाद दिन्छु। मोहन दाईले छोटो गरिकन वचन दिनुभएको छ, तर एकदमै आशिषमय लाग्छ मलाई चाहिँ। अब मलाई हुर्काउने दाई भएको हुनाले मेरो आफ्नो आत्मिक बुवा भएर भन्नुपर्छ, तर म दाई भन्छु। पहिलादेखि नै दाई दाई भन्ने गरेको, विश्वास गर्नुभन्दा अगाडिदेखि नै। हुन्छ, धेरै धेरै धन्यवाद मोहन दाईलाई धेरै धन्यवाद दिन्छु। गड ब्लेस you भन्न चाहन्छु। भाउजूलाई पनि धेरै निको हुन सकोस्, निको हुन सकोस् राम्रोसँग।
Same to you.
भाउजू पनि हजारौँ हजारको अगाडि प्रिचिङ गर्ने भाउजू। यो अहिले चाहिँ त्यो पहिला त्यो भक्तपुरमा हुँदा नै मेरो दिमाग एकदम पसिना आइरहेछ, तातिरहेछ भनेर भनेको हुनाले तीदेखि नै सुरु भएको रहेछ। अनि अहिले चाहिँ पछि आएर अलिकति समस्या भइरहेछ, तर निको होस्, हामी प्रार्थना गर्नेछौँ। यसरी हजारौँ हजारमा उहाँले पनि वचनहरू दिदीबहिनी सङ्गतिहरूमा एकदमै सक्रिय काम परमेश्वरको गर्ने भाउजू हुनुहुन्छ। हामी याद गर्दछु धेरै कुराहरू उहाँको पनि, बोली वचन र परमेश्वरमा वचन बोल्ने तरिकाहरू, अनि एउटा चाहिँ के भने जुझारू भाउजू हुनुहुन्थ्यो। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आज तपाईँहरू त्यता हुनुहुन्छ, हामी यता छौँ, भए पनि हामी एकै मनका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ। हाम्रो मोहन दाईको लागि प्रार्थना गर्नु जहिले पनि नबिर्सिनु होला। उहाँका दुईटा छोरा छन्, एउटा छोरी। एउटा छोरी नेपालमै छिन्, काठमाडौँमा घर छ, अनि दुईटा छोरा अमेरिकामा नै छन्। अनि एउटा चाहिँ डाक्टर, कान्छो छोरा चाहिँ डाक्टर, ठुलो चाहिँ पनि डाक्टर, ठुलो चाहिँ थियोलोजी डाक्टर मनोज श्रेष्ठ, तपाईँहरू फेसबुकमा नि आइराखेको देख्नुहुन्छ होला। सानो चाहिँ छोरा डाक्टर, ऊ चाहिँ सुई लगाउने डाक्टर, दुइटै डाक्टर, दुइटै छोरा सक्सेसफुल, छोरी सक्सेसफुल, लाइफ सक्सेसफुल। परमेश्वरले आशिष दिनुभएको लाइफ छ। परमेश्वरलाई धन्यवाद भएको होस्।